When facts change, I change my opinion. What do you do, sir?
शैलीले, भाषाले, तौर तरिकाले आलोचित हुनु परेको कुरालाई मैले स्वीकार्नु पनि पर्छ।
तपाईहरुको सबभन्दा ठुलो आलोचकहरूमध्ये म एउटा। कबीरको एउटा पंक्तिले के भन्छ भने, निन्दक नियरे राखिए आंगन कुटी छबाए, बिन साबुन बिन पानी के निर्मल करे सुभाए। आलोचकहरूलाई नजिक राख्नुपर्छ र त्यो काम तपाईहरुले गर्नुभएको छ, मलाई बडा खुसी लागेको छ।
संविधान दिवसका दिनमा दिएको उन्मुक्ति त हजारौंलाई दिइसकिएको छ। यी सबै भनेको हामीले सामान्यीकरण गर्दै गएको विषय नै हो। दुखेको मान्छेको प्रतिनिधित्व गर्दा अलि बढी कराए होला, अलि बढी चिच्याए होला, तर त्यो मेरो निजी थिएन र छैन पनि।
र शासनका लागि we are in politics because we want to govern. त्यसैले शासनमै आएको बेलामा पनि व्यवहारिक नीति र कार्यक्रमहरूको एउटा झलक पनि आओस्।
मधेस विद्रोहपछि एउटा मधेसी अनुहार नराखिए त राष्ट्रिय बन्दै बन्दैन र सबभन्दा सहज उपलब्ध को हुने, नाउँ सुनेको को हुने भने सीके लाल। अनि यस्तो अप्ठ्यारो भएको छ मलाई कि भनेरै साध्य छैन।
एउटा समाचार आउँछ, पढ्छौँ, हे फेरि हेर मेलम्ची भन्छौँ।
जस्तो काण्डहरू हुन्छ लगातार भइरहेछ एभ्री डे, हैन? त्यो चाहिँ किन भइरहेछ भनेपछि के देखिन्छ भने मेरो आफ्नो एसेसमेन्ट चाहिँ कस्तो छ भने 46 सालतिर यस्तो माइती घरहरूतिर अरूहरूतिर चाहिँ पोलिटिकल पार्टीको ब्यानरमा चाहिँ कार्यक्रमहरू हुन्थ्यो, यस्तो आम मान्छेहरू आएर बस्दैनथे, रेप भिक्टिमहरू आएर बस्दैनथे, उखु किसानहरू आएर बस्दैनथे। अहिले कस्तो भयो भने सिस्टमप्रतिको एक किसिमको अव्यवस्था, के अरे विश्वास।
नेपालका स्थापित राजनीतिक दलहरूबाट जुन ढङ्गले शासन व्यवस्था सञ्चालन भयो, त्यसबाट आम नागरिकमा आएको निराशालाई कुनै न कुनै ढङ्गबाट सबैले अभिव्यक्तिहरू प्रस्तुत गर्दै आएका हुन्। हामी यति भन्न सक्छौँ कि मुलुकले परिवर्तन त खोजेको छ। कुन रूपमा, कसका माध्यमबाट, कसरी, कुन ढङ्गले, त्यो बेग्लै कुरा होला, तर मुलुकले परिवर्तन अवश्य पनि खोजेको छ। यथास्थितिलाई जब व्यथिति मौलाउँछ त्यतिखेर काहीँ न काहीँ कसै न कसैले सिटी त फुक्नै पर्छ। हरेक समाजका आफ्नै चुनौतीहरू हुँदा रहेछन्, हरेक कालखण्डको आफ्नै चुनौतीहरू हुँदा रहेछन्।
यो लोकतन्त्र, यो गणतन्त्र, यो हायरार्की सहितको लोकतन्त्र हो है भन्न बुझ्नु पर्यो कि त के पनि बुझ्नु पर्यो भने लोकतन्त्र त छ, तर पर्फर्मेटिभ लोकतन्त्र छ भनेर हामीले बुझ्नु पर्यो।
यता भागवत गीता पनि हेऱ्यो, त्यहाँ मार्क्सवाद पनि पढ्यो, यतातिर जोन लकहरू इन्डिभिजुअलिजमतिर पनि गयो। तर हाम्रो समाजको चाहिँ नि धेरै भयो भन्ने गर्छन्, तर मूलभूत चरित्र परिवर्तन भएको मलाई चाहिँ लाग्दैन। मूलभूत कुराहरू चाहिँ यद्यपि यथावत छ।
आयोजना गरेको यस नीति मन्थनमा उपस्थित रहनुभएका सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न विषयमा आफ्नो सिङ्गो जीवन बिताउनुभएका विभिन्न विषय विज्ञहरूको उपस्थितिलाई अझ विशेष स्वागत भन्न चाहन्छु। उपस्थित महानुभावहरू, एउटा राजनीतिक दल कस्तो हुनुपर्छ, एउटा राजनीतिक दल कस्ता सिद्धान्त नीति बोकेर अगाडि बढ्नुपर्छ भन्ने कुरा समाजमा एक ढङ्गले स्थापित जस्तो भएको परिप्रेक्ष्यमा हामी अलिकति फरक ढङ्गबाट यो समाजमा आफ्नो उपस्थिति जनाउनको निमित्त आएको एक वर्षभन्दा बढी भयो, लगभग एक वर्ष जति भयो। यसबीचमा राजनीतिक रूपमा हामीले खेप्दै आएको सबैभन्दा धेरै प्रहार भनेकै नीति खोइ, विचार खोइ, सिद्धान्त खोइ, आदर्श खोइ भन्ने विचारहरू, भन्ने अभिव्यक्तिहरू हामीले सबैभन्दा बढी खेप्दै आएको, हामीले प्राप्त गर्दै आएको कुरा यहाँहरू सामु स्पष्ट छ, कसै सामु लुकेको पनि छैन। मूलभूत रूपमा परिवर्तनलाई स्वीकार गरेर र शासकीय स्वरूपमा केही प्रश्नहरूलाई थाती राखेर हामी गत निर्वाचनको केही समय अगाडि, निर्वाचनभन्दा करिब 4-5 महिना अगाडि स्थापित भएर निर्वाचनमा होमिएर यहाँसम्म आएको राजनीतिक दल हो। मूलभूत रूपमा हाम्रा बारेमा बुझिएको कुरा भनेको नयाँ आएको एउटा दल हो। अझ बढी हाम्रा बारेमा सुनिँदै आएको अथवा विश्लेषणमा हुँदै आएको विषय भनेको अलिकति पपुलिस्टहरू, पपुलर भाव हुनाले अलिकति भिडको प्रतिनिधित्व गर्दै आएको दल हो भन्ने किसिमको हामी त्यो बुझाइ र त्यो विश्लेषणभित्र परेका छौँ जस्तो लाग्छ। तर के त्यति बुझाइ र त्यति विश्लेषणलाई मात्रै मध्यनजर राखेर हामीले यात्रा गरेका हौँ त? अवश्य पनि होइनौँ। यथास्थितिलाई अस्वीकार गर्ने विभिन्न तौर तरिकाहरू हुन्छन्। राजनीतिक रूपमा नेपालका स्थापित राजनीतिक दलहरूबाट जुन ढङ्गले शासन व्यवस्था सञ्चालन भयो, त्यसबाट आम नागरिकमा आएको निराशालाई कुनै न कुनै ढङ्गबाट सबैले अभिव्यक्तिहरू प्रस्तुत गर्दै आएका हुन्। कसैले आफ्ना लेख मार्फत, रचनाहरू मार्फत, आम सर्वसाधारणले सामाजिक सञ्जाल मार्फत, अझ आम सर्वसाधारणले चिया पसलहरूमा, देशका विभिन्न ठाउँहरूमा आफ्ना असन्तुष्टिका अभिव्यक्तिहरू अभिव्यक्त गर्दै आएका हुन्। तर असन्तुष्टिको अभिव्यक्तिले, आरोप प्रत्यारोपले र ब्लेम गेमले परिस्थिति परिवर्तन हुन नसक्ने देखेपछि हामीले एउटा कदम चालेका मात्रै हौँ, जसको आवश्यकता यो मुलुकमा छ भन्ने हामीलाई लागेको हो। र धेरै आम नागरिकले छोटो समयमा जस्तो अभिमत दिएर हामीलाई पठाउनु भयो, त्यसका आधारमा हामी यति भन्न सक्छौँ कि मुलुकले परिवर्तन त खोजेको छ। कुन रूपमा, कसका माध्यमबाट, कसरी, कुन ढङ्गले त्यो बेग्लै कुरा होला, तर मुलुकले परिवर्तन अवश्य पनि खोजेको छ। यथास्थितिलाई हेरेर बस्ने हो कि त्यसलाई एउटा परिवर्तन गर्न सक्छु भनेर सङ्कल्प गरेर जाने, यी दुई विकल्प नै रहन्छन् समाज परिवर्तनका लागि। र दोस्रो विकल्पको रूपमा हामीले अब राजनीतिमा हस्तक्षेप गर्नुपर्छ होला भनेर केही साथीहरूसँग सल्लाह गरेर यो बाटो तय गऱ्यौँ। यो बाटो तय गर्नुभन्दा अगाडि यसको तयारी हुँदै नभएको चाहिँ अवश्य पनि होइन। लामो समयदेखि हामी यस किसिमको तयारीमा अवश्य पनि थियौँ र विशेष गरेर अहिले सौभाग्यले यो अभियान अथवा यो पार्टी यसको नेतृत्व गर्ने जिम्मेवारी आफ्नो काँधमा आएको हुनाले सञ्चारकर्मी हुँदादेखि नै आम नागरिकका यी गुनासो दुखेसोहरूलाई मैले सुन्दै आएको थिएँ र आफूले सके जति फरक ढङ्गबाट टेलिभिजनको पर्दाबाट प्रस्तुत गर्दै पनि आएको थिएँ। त्यस क्रममा देशका विभिन्न भूभागमा पुग्दा आम नागरिकले गरेको गुनासो सुन्दै आएको र त्यसलाई नेतृत्व तहसम्म पुर्याएर खबरदारी गर्दै आएको पनि हो। मूलधारभन्दा अलिकति फरक गएर नागरिक तहको विषयलाई मूलधारे सञ्चार माध्यममा ल्याउने कोसिस गरिरहँदा कहिलेकाहीँ शैलीले, भाषाले, तौर तरिकाले आलोचित हुनु परेको कुरालाई मैले स्वीकार्नु पनि पर्छ। तर आज यो विभिन्न विषयका विज्ञहरूबाट मन्थन आयोजना हुँदै गर्दा मैले यति कुरा चाहिँ भन्नै पर्छ कि ती अभिव्यक्तिहरू, ती आक्रोशहरू ती मेरा निजी थिएनन्। ती चिच्याइरहेका, दुःख पाइरहेका, प्रताडना भोगिरहेका मानिसहरूको अभिव्यक्तिको प्रतिनिधित्व थियो र तिनको प्रतिनिधित्व गर्दा, दुखेको मान्छेको प्रतिनिधित्व गर्दा अलि बढी कराएँ होला, अलि बढी चिच्याएँ होला, तर त्यो मेरो निजी थिएन र छैन पनि, त्यो तिनको प्रतिनिधित्व हो भन्ने लाग्दछ। मैले बारम्बार नेतृत्वलाई बताउँदै आएको थिएँ कि आम नागरिकका पीडाहरू सुन्न जरुरी छ। आम नागरिकको दैनिकीसँग नेपालको राजनीतिको मूलधारको भेटघाट भएको छैन, त्यहाँ एउटा ब्रिजको आवश्यकता छ। मैले बारम्बार सञ्चारकर्मी हुँदाखेरि बताउँदै आएको थिएँ। तर भनिन्छ नि, हाम्रो समाजमा व्यथितिलाई बानी पारिएको छ। सञ्चार माध्यममा कोही कराउँदैमा, कुनै विज्ञ विद्वानले खबरदारी गर्दैमा, पत्रिकाका पान्नाहरूमा आर्टिकल्सहरू लेख्दैमा भ्रष्ट भइसकेको नेतृत्वले, त्यो स्वाद चाखिसकेको नेतृत्वले किन सुन्थ्यो र? उसले त्यसलाई महत्त्वका रूपमा दिएको पाइएन, सुन्न सकेनन् र त्यसलाई बानी पार्दै गए। जसरी आज हामीलाई वर्षौंसम्म बाटो नबन्दाखेरि पनि हामीलाई बानी परेको छ, हामीलाई कुनै ठुलो लागेको छैन। एउटा युग पर्खिनुपर्छ एउटा बाटो बन्नको लागि, एउटा आयोजना समाप्त हुन एउटा पुस्ताले आफ्नो जिन्दगी सिद्ध्याइसक्नुपर्छ। तर हामीलाई अब त्यो ठुलो कुरा लाग्न पनि छोड्यो। मेलम्ची 30 वर्षदेखि बनेको छैन। एउटा समाचार आउँछ, पढ्छौँ, हे तेरि है हेर मेलम्ची भन्छौँ, बस त्यति प्रतिक्रियामा हामीले आफ्नो सबै कुरा सिद्ध्याउँछौँ। त्यसभन्दा पछाडि थप भन्नुपर्ने हामीलाई केही पनि छैन। हामीलाई भन्नुपर्ने केही नभएको होइन, तर हामीलाई अब थाहा भयो भनेर के फाइदा? हामी भन्ने हो, सुन्ने होइन। हामीले व्यथितिलाई बानी पार्यौँ। सानो कुरा गरे जस्तो होला, आज सरकारी अड्डाहरूमा आम सर्वसाधारणले सामान्य चियापानीको खर्च नदिइकन उनीहरूको काम बन्दैन भन्ने कुरा जगजाहेर छ, छर्लङ्ग छ। तर त्यो कुनै ठुलो कुरो होइन भनेर हामीले बानी पारेका छौँ। व्यथिति विरुद्ध हामीले बानी नै पारिसकेका छौँ। हाम्रो लागि अब त्यो ठुलो कुरो रहेन। पहिला एउटा समय थियो जहाँ साना साना कुराहरू हाम्रो लागि ठुलो कुरा थिएन, हामीले बानी पारेका थियौँ। मालपोतमा 1000 रुपियाँ दिनु, लाइसेन्स समातिँदाखेरि यसो खल्तीमा खाजा खाने पैसा दिनुलाई हामीले बानी पारेका थियौँ। अब त्यो बानी हुँदा हुँदा हामीले देशका ठुला ठुला नियुक्तिहरूमा आफन्तहरू, क्षमता नभएका मान्छेहरूलाई नियुक्ति दिनुलाई पनि नेतृत्वका आफन्तहरू ठाडै देखिने गरी परिवारका सदस्यहरूलाई परिवारको सदस्य बाहेक अर्को कुनै क्षमता नभएका आधारले नियुक्ति दिनु, यी सब कुराहरूलाई हामीले बानी पार्दै गयौँ। मालपोतमा दिएको 1000 रुपियाँमा बानी पार्न सिकेका हामीले अब राष्ट्रको नेतृत्व गरेर राजदूत बनेर गएका मान्छेहरू पनि नेतृत्वका परिवारका आफन्त या पार्टीका कार्यकर्ताहरू भएका आधारमा मात्र हुने कुरालाई पनि हामीले सामान्यकरण गर्दै गयौँ। त्यति मात्र गरेनौँ, हामीले अपराधलाई पनि सामान्यकरण गर्दै गयौँ। हालसालै देखिएको एउटा संविधान दिवसका दिनमा दिएको उन्मुक्ति त हजारौंलाई दिइसकिएको छ। यी सबै भनेको हामीले सामान्यकरण गर्दै गएको विषय नै हो। राजनीति खास खास क्षमता भएका मान्छेहरूले खास खास ढङ्गबाट गरिनुपर्ने विषय हुन सक्दछ, तर जब व्यथिति मौलाउँछ त्यतिखेर काहीँ न काहीँ कसै न कसैले सिटी त फुक्नै पर्छ। त्यसकारणले हामीले एउटा सिटी फुक्ने प्रयास गरेका हौँ। यो प्रयासलाई आम सर्वसाधारणले हामी नमात्तिने गरी अनुमोदन गर्नुभएको हामीले बाँधेका छौँ। यस अर्थमा हामी नमात्तिने गरी कि पहिलो निर्वाचनमा हामीले 20 उपनिर्वाचन सहित 21 सेटका हामी भएका छौँ र पुराना राजनीतिक दलहरूप्रतिको विश्वास जनताको हराइसकेको पनि छैन, उनीहरूलाई खबरदारी हुने गरी र हामीलाई हौसला प्रदान गर्ने गरी जनमत हामीलाई प्राप्त भएको छ। अर्थात् नयाँ आएकाहरू पनि नमात्तिउन्, पुरानाहरू पनि सच्चिने भए सच्चिने ठाउँ पाउन् भनेर जनमत आएको हामीले बुझेका छौँ। यसबीचमा सरकारमा पनि सहभागी भयौँ। सिंहदरबार कसरी चल्नुपर्छ भन्ने कुरा बताउनको निमित्त सिंहदरबार कसरी चल्दो रहेछ भन्ने कुराको एउटा अनुभव पनि चाहिएको थियो र त्यतिखेर सरकारमा सहभागी हुँदा न्यूनतम साझा कार्यक्रमको अवधारणा थियो। न्यूनतम साझा कार्यक्रममा आफ्ना महत्त्वपूर्ण बुँदाहरू जुन हामीले आम नागरिकसँग भोट माग्दाखेरि भनेका थियौँ तिनलाई राखेर हामी अगाडि बढ्यौँ र जे जे भयो त्यो आम विद्वान महानुभावहरू सामु स्पष्ट छ। त्यसको लामो व्याख्या म गरेर यहाँको अमूल्य समय खेर फाल्न चाहन्न। तर हरेक समाजका आफ्नै चुनौतीहरू हुँदा रहेछन्, हरेक कालखण्डको आफ्नै चुनौतीहरू हुँदा रहेछन्। ती चुनौतीहरूलाई सामना गर्नको निमित्त त्यही समाज तयार हुनुपर्ने रहेछ, न कि अर्को समाजले अवलम्बन गरेको व्यवस्था, अर्को समाजले आफ्ना समस्याहरू समाधान गर्न खोजेको विधि नीतिहरू अर्को समाजका लागि काम नलाग्ने हुँदा रहेछन्। यो मेरो निजी विचार हो, यसमा असहमत हुने प्रशस्त ठाउँहरू रहेछन्। जस्तो कि राजनीतिक दलहरूले परापूर्वकालमा सुरुवाती दिनहरूमा सभ्यताका सुरुवातहरूमा जुन ढङ्गको अवधारणाहरू ल्याएका थिए, जुन ढङ्गको नीति विचारहरूमा आफूलाई अड्याएर राजनीतिक मैदानहरू खडा गरेका थिए, त्यो हाम्रो समाजका लागि ठ्याक्कै सही हुन्छ भन्ने कुरा भन्न नसकिने रहेछ। यो समाजका चुनौतीहरू नै आफ्नै किसिमका छन्। चाहे जियोपोलिटिक्सको कुराकानी गरौँ, चाहे समाजमा रहेका व्यापक व्यथितिहरू, चाहे समाजमा रहेका विभेदहरूको कुराकानी गरौँ, हाम्रा समाजका चुनौतीहरू नै आफ्नै किसिमका छन्। सम्भवतः हामी संसारकै बेग्लै किसिमको चुनौती भएको समाजमा बसिरहेका छौँ जस्तो लाग्छ र हामीले लिने अङ्गीकार गर्ने नीतिहरूमा हामीले समाजको राम्रो अध्ययन गर्न सकेनौँ भने त्यो एउटा दल बनाउन सकिन्छ, दलबाट नेताहरू प्रशस्त जन्माउन सकिन्छ, सरकारहरू पनि बनाउन सकिन्छ होला, तर समाजलाई रूपान्तरण गर्नको निमित्त त्यो सम्भव नहुने रहेछ। त्यसकारणले हामीले राजनीतिक दलका रूपमा आफ्ना विचारहरू यो समाजलाई समर्पित गर्ने निधो गर्यौं र त्यसै अनुसारले आम नागरिकको तहसम्म गयौं र सुरुवाती दिनमा संवैधानिक समाजवादको अवधारणा लिएर, अर्थात् नेपालको संविधानले लेखेर नेपाली जनतालाई गरेको बाचालाई पूरा गर्ने, त्यो पनि विधिका शासनबाट भन्ने सामान्य सुझबुझसहित हामी राजनीतिको मैदानमा उभ्यौँ। कुनै पनि राजनीतिक दलको सिद्धान्त, आदर्श, नीति विचार समाजमा स्थापित हुन निश्चित समय लाग्दछ। आज 70 वर्षदेखि निरन्तर समाजमा स्थापित रहेको राजनैतिक दलले पनि आफ्ना नीति विचारहरूलाई आम नागरिकमा स्पष्ट पार्न राम्रोसँग सकेको छैन र भएका नीति विचारहरूलाई व्यवहारमा उतार्न सकिरहेको छैन। म आज यहाँ आलोचना गर्नको निमित्त उपस्थित भएको होइन, तर राजनीतिक दलका रूपमा त्यो दल ठिक नभएसम्म केही पनि कुरा अगाडि नबढ्ने रहेछ, त्यो एउटा जरा नै ठिक नभएसम्म नहुने रहेछ भनेर हामीले केही महत्त्वपूर्ण कुराहरूलाई लिपिबद्ध गर्यौं हाम्रो विधानमा। मैले भन्दै पनि आएको छु, दोहोरिन पनि सक्ला कि अन्य राजनीतिक दलहरू यो आलोचना हेतु भनेको होइन कि मैले सम्झाउनका लागि अथवा अलिकति फरक पृथकता के हो रहेछ भन्ने कुराको एउटा स्मरण गराउनको निमित्त मात्र, आलोचना हेतु होइन, कहीँ कतै त्यो अर्थ नलागोस्। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ, समावेशितालाई सङ्घीयतालाई अँगालेर अगाडि बढेको छ। तर पुराना राजनीतिक दलहरूमा अझै पनि राणा शासन कायम छ भनेर मैले बारम्बार भन्दै आएको छु। कारण के भने देशले व्यवस्था बदलियो तर राजनीतिक दलभित्र त्यो आन्तरिक लोकतन्त्र नभइदिँदा तिनै दलहरूको लोकप्रियता बढिरहँदा र त्यही दलहरूबाट निर्वाचित भएर मानिसहरू आइरहँदा व्यवस्था जुन ढङ्गले बदलियो नागरिकको अवस्था त्यसरी बदलिन सकेन। जस्तो कि राणा शासनमा वरपर भएका मान्छेहरूले अवसर पाउँथे, बिर्ता पाउँथे, जग्गा पाउँथे, चाकरी गरेका भरमा यो जग्गा तपाईँको, यति सम्पत्ति तपाईँको अथवा धनको पोको दिने चलन थियो। के पुराना राजनीतिक दलमा ती राजनीतिक दलका शीर्ष नेतृत्वलाई चिनेपछि, नजिक भएपछि हिजोको हुके बैठके भए जस्तै गरी आज त्यो अवसर प्राप्त हुँदैन र त्यही अवसर अहिले पनि प्राप्त भएको छ। राजनीतिक दलमा उम्मेदवारको टिकट पाउनका लागि स्थापित राजनीतिक दलहरूमा जुन व्यवस्था छ त्यो एउटा घातक व्यवस्था हो भनेर हामीले प्राइमेरीको सुरुवात गर्यौं। र कयौं राजनीतिक दलको यहाँहरूले देख्नुभएको छ उमेर पुगेका सबै मान्छेहरू उनीहरूको शीर्षस्थ तहमा छन्। उमेर पुगिसकेका मान्छेहरू केन्द्रीय समितिमा उमेर पुगिसकेपछि प्राय सबै दलका आफन्त, दाजुभाइ, श्रीमान श्रीमती, छोराछोरीहरू सबैजना छन्, अर्थात् परिवारवादले गाजेको छ। हामीले त्यसलाई बर्खास्त गर्यौं, हामीले परिवारवादलाई निषेध गर्यौं राजनीतिक दलका रूपमा। त्यसैगरी भातृ सङ्गठनहरू पार्टीको लायबिलिटी हुनुपर्ने थियो तर त्यो राज्यको लायबिलिटी हुन गयो र आज यहाँहरूले देख्नुभयो भने जुन परिकल्पनाका साथ सङ्घीयता ल्याइएको थियो प्रदेश संरचनाले त्यसलाई कुन ढङ्गले व्याख्या अपव्याख्या गरेको छ मैले त्यसको चर्चा गरिरहनै पर्दैन। अर्थात् ती कार्यकर्ताहरू, ती भातृ सङ्गठनका साथीहरूलाई पार्टीमा योगदान दिएका आधारमा उनलाई व्यवस्थापन गर्ने एउटा ठाउँ बनेको छ र त्यसप्रति आम नागरिकको ठुलो दुखेसो रहेको छ। त्यसकारणले हामीले भातृ सङ्गठनहरूलाई वर्जित गर्यौँ। पेसागत भातृ सङ्गठनहरू हुनु हुँदैन, त्यो दलको लायबिलिटी भए तापनि अन्ततः राज्यको लायबिलिटी भयो र राज्यको ठुलो कोष त्यहाँ गयो भनेर हामीले ती कुराहरूलाई वर्जित गरेका छौँ। त्यसैले राजनीतिक दलका रूपमा सही ढङ्गले अगाडि बढ्न सकिएन भने राजनीतिक दलमा व्यवस्था सुहाउँदो अथवा मैले अघि भने जस्तै आफन्तहरूलाई टिकट दिने, भातृ सङ्गठनमा नेताहरू पाल्ने र भोलि राज्यका महत्त्वपूर्ण निकायहरूमा उहाँहरूलाई अवसर दिने पार्टीको संरचना नै त्यस्तो भयो भने यथास्थितिबाट हामी बाहिर जान सक्दैनौँ भन्ने सोचेर हामीले यी कुराहरूलाई परिवर्तन गरेका छौँ। र आज गाउँ गाउँबाट आम नागरिकको कुरा सुनेपछि हामी यहाँ विभिन्न विषयमा आफ्नो सिङ्गो जीवन बिताउनुभएका आदरणीय व्यक्तित्वहरूको कुरा सुन्नका लागि यहाँ आइपुगेका छौँ। यसको अर्थ हरेक राजनीतिक दलले विज्ञका रूपमा आफ्ना मानिसहरूलाई वर्षौंदेखि समावेश गर्दै आएको छ र एक हिसाबले दुःखकै कुरा कि विज्ञ विज्ञ नभएर कुन दलको विज्ञ भनेर त्यहाँ पनि विज्ञताले पनि दलीय छाप लाउनु पर्ने एउटा परिस्थिति बीच हामी उभिएका छौँ। तर हामीले सुरुवातदेखि नै हामीलाई आवश्यक पर्ने, मुलुकलाई आवश्यक पर्ने नीति निर्माण या हामीलाई सरसल्लाह चाहिँदा हामीले त्यस्ता व्यक्तित्वहरू जसले आजीवन आफ्नो क्षेत्रबाट समाजलाई योगदान दिनुभएको छ उहाँहरूलाई हाम्रो दलको छाप लगाइदिने काम होइन, उहाँहरूको ढोका ढकढकाएर उहाँहरूको विचार, उहाँहरूको विज्ञतालाई समावेश गरेर त्यसलाई लिएर मात्रै हामी अगाडि बढ्ने निधो गरेका छौँ। यस अर्थमा हामी प्राय आफ्नो दलभित्र उहाँहरूलाई ल्याएर उहाँहरूको सिङ्गो जीवनलाई राजनीतिक रङ्ग दिनमा होइन, उहाँहरूको जीवनभरको आम्दानी, उहाँहरूको जीवनभरको त्यो बौद्धिक कमाइलाई आफ्नो बाटोको सहयात्री बनाएर उहाँहरूलाई त्यही सम्मानित जीवनमा राखिरहन अभिप्रेरित भएर अगाडि बढेका छौँ। यो मन्थनमा सहभागी हुनका लागि आफ्नो अमूल्य समय दिनुभएका तपाईँहरूलाई हामी हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यति मात्र भन्न चाहन्छौँ कि हामी जान्नेलाई छान्ने नीति लिएर हिँडेका राजनीतिक दलका मानिसहरू तपाईहरुलाई यो दलमा आइदिएर, तपाईहरु यो दलको सदस्य भइदिएर अगाडि बढ्नुहोला भन्ने किसिमको प्रस्ताव बोकेर हामी कहिले पनि आउने छैनौँ। तपाईहरुलाई हामी स्वतन्त्र रहन दिन चाहन्छौँ। तपाई स्वतन्त्र रूपमा, तपाईले चाहे बाहेक यहाँहरू स्वतन्त्र रूपमा आफ्नो विज्ञता यो समाजलाई प्रदान गरिरहनुहोस्, हामी तपाईलाई त्यहीँ देख्न चाहन्छौँ। त्यसभन्दा बाहेक हामी तपाईलाई आफ्नो दलमा आबद्ध गराउने हुटहुटी भन्दा पनि तपाईले जीवनभर आर्जन गर्नुभएको त्यो बौद्धिकताले यो समाज सिंचित होस् भन्ने सोच बनाएर अगाडि बढेका छौँ र त्यसैको एउटा प्रयास नीति मन्थन हो। हामी विभिन्न प्रश्नहरू बोकेर आम नागरिकको माझमा गयौँ। त्यो प्रश्नहरूमा आम नागरिकले दिएको अवधारणा अलिकति बेग्लै छ, किनकि त्यो अवधारणाहरूमा आवेग छ, आक्रोश छ, फ्रस्ट्रेसन छ र त्यसैका आधारमा मात्र हामीले नीतिहरू तय गर्यौँ भने त्यो आक्रोशको अभिव्यक्ति मात्र हुन्छ। त्यसकारणले यहाँहरू जसले विभिन्न क्षेत्रमा आफ्नो सिङ्गो जीवन बिताउनु भएको छ, यहाँहरूको विचार तत्तत् विषयमा हामीले प्राप्त गर्न सक्यौँ भने हामीले काम गरिरहेको पार्टीको नीति विचार निर्माणमा यहाँहरूका अभिव्यक्तिहरू, यहाँहरूको अनुभवहरू अत्यन्त महत्त्वपूर्ण हुन जान्छन्। आम नागरिकदेखि गाउँ गाउँमा आम नागरिकदेखि सहरमा विभिन्न विज्ञहरूबाट प्राप्त प्रतिक्रिया र सुझावलाई समेटेर हामी आफ्नो अगाडिको बाटो तय गर्न सक्छौँ। राजनीतिक मुद्दाहरूमा कुराकानी गर्न अवश्य पनि चाहन्न, तर हामीले आम नागरिकलाई 21वटा विधामा प्रश्नहरू गरेका थियौँ र हाम्रो यो दुई दिने मन्थन कार्यक्रम ती विधाहरूमा, ती विषयहरूमा काहीँ न काहीँ प्रवेश गरोस्, जसलाई लिपिबद्ध गर्न, जसलाई हाम्रो अगाडिको बाटो बनाउनको निमित्त मद्दत मिलोस् भन्ने अपेक्षा गरेका छौँ। हामीले सङ्घीयताका बारेमा प्रश्नहरू गऱ्यौँ, जहाँ पहिचान, सङ्घ, प्रदेश, स्थानीय निकायका बारेमा कुराकानी गरेका छौँ आम नागरिकलाई। हामीले धर्मका विषयमा पनि उहाँहरूलाई के प्रश्नहरू गरेका छौँ। सुशासनका विषयमा अत्यन्त धेरै प्रश्नहरू गऱ्यौँ। न्यायालयका विषयमा हाम्रा प्रश्नहरू केन्द्रित थिए। नागरिकसँग कुराकानी गर्दा राष्ट्रियताका सवालमा आम नागरिकको बुझाइका बारेमा हाम्रा प्रश्नहरू केन्द्रित थिए र यो समुदायको आर्थिक अवस्था, विशेष गरेर उत्पादन, नागरिकको आय, बजारमा पहुँच लगायतका विषयमा हामी केन्द्रित भएर आम नागरिकका घर घरमा पुगेका थियौँ। श्रम र रोजगार, अझ वैदेशिक रोजगारका विषय हाम्रा प्रश्न र हाम्रो जिज्ञासाका केन्द्रहरू थिए र जीवनस्तर, विशेष गरेर हालको मान्छेले इच्छाएको र भविष्यको जीवनस्तरका बारेमा हामीले अन्तर्क्रियाहरू गऱ्यौँ नागरिकका घर घरमा गएर। जातीय व्यवस्था र परम्पराका विषयमा हामीले आम नागरिकको कुरा सुन्न चाह्यौँ। छुवाछुत, विवाह प्रथा, परम्परा यी लगायतका विषयहरूमा हामीले गहिरो ढङ्गमा अध्ययन गर्ने, नागरिकको कुरा बुझ्ने, बुझाउने कोसिस गऱ्यौँ। र यो विषयभन्दा म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने, जुन समाज विभेदलाई अङ्गीकार गरेर अगाडि बढ्छ त्यो समाज मान्छे बस्ने समाज होइन। आज कतिपय देशहरू विकसित देशहरू छन्, कतिपय देशहरू हाम्रो अझ आउँदै गरेको पुस्ताको सपनाको देश बनेका छन् नि। ती देशहरूमा यदि विभेदको एक थोपो पनि चुहाइदिने हो भने ती ठाउँहरू बस्न लायक ठाउँ हुने छैनन्। त्यसकारणले विभेदका विरुद्धमा हामी सती साल जस्तै खडा भएका छौँ। यो प्रतिबद्धता म आज यो उद्घाटन सत्रमा यहाँहरू समक्ष राख्न चाहन्छु। समाजलाई विभेदमा राखिरहेर विकासको या समृद्धिको परिकल्पना गर्नु भनेको त्यो बेकारको दिवा सपना जस्तो मात्र हुन्छ। त्यसकारणले हामी यसमा निर्मम छौँ। हामी विभेद रहित समाजको पैरवी गर्नको निमित्त कटिबद्ध प्रतिबद्ध छौँ र यसमा आम नागरिकको विचार हामीले प्रशस्त सुन्न पायौँ। त्यस सँगसँगै हामीले जन आशा र जनअपेक्षाका विषयमा राज्यबाट, राजनैतिक दलबाट, प्रशासन, जनप्रतिनिधि, समाजप्रति को आशाका विषयमा कुराकानी गर्यौँ। निर्वाचन प्रणालीमा हामीले धेरै कुरा आम नागरिकसँग गर्यौँ। राजनैतिक दलहरूका विषयमा हामीले छलफल गर्यौँ, विभिन्न दलहरूका बारेमा। त्यसैगरी समावेशिताका विषयमा जातीय, भौगोलिक, लैङ्गिक, आर्थिक अवस्था यी विषयहरूमा हामीले आम नागरिकका प्रतिक्रियाहरू लिएका छौँ विभिन्न ठाउँमा पुगेर। सूचना संचारका विषयहरूमा सूचनाको स्रोत, विश्वसनीयता, प्रभाव, सञ्चार माध्यमको अहिलेको अवस्था बारेमा कुराकानी गर्यौँ। सामाजिक बनोटका बारेमा पनि हामीले आम नागरिकसँग छलफल गर्यौँ। जनसाङ्ख्यिक, सांस्कृतिक विषयमा, शिक्षाका विषयमा हामी अत्यन्त बढी गम्भीर भएर छलफलमा गयौँ, जसमा पढेर के पाइन्छ, निजी र सामुदायिकको गुणस्तर, पहुँच लगायतका विषयमा केन्द्रित भएर आम नागरिकका आम गुनासोहरूमा हामी केन्द्रित रह्यौँ। स्वास्थ्यका विषयमा यसको सेवा र सुविधा, गुणस्तर, निजी र सरकारी, यसको अवस्था, परम्परागत उपचार लगायतका विषयमा पनि आम नागरिकसँग हामीले अन्तर्क्रिया गर्यौँ, प्रतिक्रिया प्राप्त गर्यौँ।
प्रविधिको स्वीकार्यताका विषयमा हामीले हाम्रा प्रश्नहरूलाई केन्द्रित गर्यौं। भूपयोग, विशेष गरेर कृषियोग्य जमिन किन बाँझो, सहरीकरणको अवस्था किन यस्तो, बस्ती व्यवस्थापन, यी विषयहरूमा हामी केन्द्रित रह्यौं। भूमि वर्गीकरणका विषयहरूमा पनि हाम्रा प्रश्नहरू केन्द्रित रहे, हाम्रा अन्तर्क्रियाहरू केन्द्रित रहे। सामाजिक सुरक्षाका विभिन्न आयामहरूका बारेमा हामीले आम नागरिकसँग कुराकानी गर्यौं। त्यसैगरी प्राकृतिक स्रोत, सामुदायिक वन, सरकारी वन, निजी वन, जलस्रोत, खनिज खानी, निकुञ्ज लगायतका विषयहरूमा हामी केन्द्रित रहेर आम नागरिकसँग हामीले प्रतिक्रिया लियौं, आम नागरिकका कुराहरू सुन्यौं। मैले अघि भने जस्तै आम नागरिकमा एक किसिमको पीडा छ, आम नागरिकमा एक किसिमको आक्रोश छ, सबै राजनैतिक दलप्रति धेरै ढङ्गको आक्रोश छ, तर त्यही आक्रोशको अभिव्यक्ति जस्ताको तस्तै दस्तावेजीकरण हुन सक्दैन, किनभने युगहरू फेरिन्छन्, समयहरू फेरिन्छन्, समयकालसँगै मानिसहरूको सोच्ने ढङ्ग, समाजको स्वरूप, हरेक कुराहरू फेरिन्छन्। समाज यथास्थितिमा रहिरहन्छ भन्ने परिकल्पना गरेर राजनीतिक दलहरू खुल्दैनन्, विचार नीतिहरू बन्दैनन्। यो यस्तै रहिरहन्छ भनेर होइन, यसलाई कसरी सुधार्न सकिन्छ भनेर हामीले अगाडिको बाटो तय गर्नुपर्ने हुन्छ। यो बाटो तय गर्ने क्रममा हामीलाई बाटो देखाउनु पर्ने बेलामा र हामीले आफ्नो गन्तव्य तय गर्ने यो ऐन मौकामा यहाँहरूले हामीलाई आफ्नो अमूल्य समय दिनुभएको छ। कुनै राजनीतिक आग्रह र पूर्वाग्रह नराखिकन हामी परिपक्व हुने बाटोमा अगाडि बढेका छौँ। भर्खरै जन्मिएको एउटा राजनीतिक दलले जान्नुपर्ने कुरा, सिक्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा, सुन्नुपर्ने कुराहरू धेरै छन्, सुनाउनु पर्ने भन्दा, भन्नुपर्ने भन्दा। त्यसै कारणले यो सिक्ने र जान्ने, बुझ्ने र सुन्ने अभियान अन्तर्गत हामी तपाईँहरूको साथमा आइपुगेका छौँ, तपाईँहरूको नजिक आएका छौँ, तपाईँबाट सुन्न चाहन्छौँ। वर्षौंदेखि यो समाजलाई परिवर्तन गर्नको निमित्त तपाईँहरूले आफआफ्नो ढङ्गबाट विभिन्न ढङ्गले समाजलाई घचघच्याउने काम गर्नुभएको छ आफ्नो विद्वताका मार्फतबाट। यहाँहरू जस्ता विज्ञ मानिसहरू जसलाई हेरेर सुनेर हामी आज म हुर्किएको हुँ, आज यो अभियान चलिरहँदा यहाँहरूको साथ, यहाँहरूको अनुभव, यहाँहरूको मार्गदर्शनको आवश्यकता हामीलाई परेको छ र यहाँहरूले दिनुभएको यो मार्गदर्शनलाई लिपिबद्ध गरेर हाम्रो अगाडिको बाटोमा त्यसलाई लिएर गएर हामी यो समाजका लागि केही न केही योगदान दिन चाहन्छौँ। र मैले अघि भने जस्तै यो राजनीतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित होइन, एउटा पुस्ताबाट अर्को पुस्तामा लक्षित हो। कहिलेकाहीँ राजनीतिक दलका विचार, नीतिहरू, अभिव्यक्तिहरू स्पष्ट ढङ्गमा नआउँदा अनुमानहरू निकै चल्दछन् र शङ्कै शङ्का, आशंकै आशंकाको अनुमानमा हामीलाई पनि कैयौँ अनुमानहरूको घेरामा राखिएको छ। शङ्का, आशंका, यसो होला कि उसो होला कि, यस्ता आशंकाहरू बीच राखिएको छ। एउटा कुरा स्पष्ट मात्र पार्न चाहन्छु म कि यो परिवर्तनमा आफ्नो सिङ्गो जीवन बिताएका कैयौँ राजनीतिक दलका नेताहरूप्रति कहिलेकाहीँ कटाक्ष गरेको मात्र यहाँले सुन्नुभएको छ होला। विषय केन्द्रित कटाक्षहरू कहिलेकाहीँ हुन सक्लान्, तर समग्रमा यो मुलुकको परिवर्तनमा उहाँहरूले दिएको योगदानलाई अवमूल्यन गर्ने न आँट छ, न साहस छ, न हाम्रो योजना छ। हामी उहाँहरूको योगदानको उच्च सम्मान र उच्च कदर गर्दछौँ। विषयहरूमा केन्द्रित रहेर केही कटाक्षहरू स्वाभाविक रूपमा हुन्छन्, राजनीतिक टीका टिप्पणीहरू हुन्छन्, तर यसो भन्नुको अर्थ परिवर्तनलाई अवमूल्यन गर्ने, अपमानित गर्ने हाम्रो ध्येय छैन, हुँदैन। यसलाई स्पष्ट पार्न चाहन्छु। शासकीय स्वरूपमा केही प्रश्नहरू छन्, तर ती प्रश्नहरूलाई हामीले थाती राखेका छौँ र परिवर्तनलाई आत्मसात गरेर, परिवर्तनलाई स्वागत गरेर हामी व्यवस्थाभित्रै अवस्था परिवर्तन गर्ने प्रतिबद्धतासहित राजनीतिक मैदानमा आएका हौँ। हो, कहिलेकाहीँ भर्खरै सुरु भएको दल, भर्खरै सुरुवात गर्न आँटेका राजनीतिक दलका नेताहरू र विशेष गरेर सबैभन्दा संसदकै कान्छो संसद पनि, सांसद पनि आफ्नै दलको भएको र विशेष गरेर युवा जमात अलि धेरै भएको हुनाले स्वभावैले त्यो परिपक्वताको अपेक्षा यहाँले गर्नुभए जस्तो विषयहरूमा हामी कहीँ कतै चुकेका अवश्य पनि छौँ होला। तर सिक्ने, जान्ने, सुन्ने र बुझ्ने यो सिलसिलालाई हामी निरन्तरता दिन चाहन्छौँ। परिपक्व हुने यात्रामा अगाडि बढ्नको निमित्त हामीलाई मार्गदर्शन दिन आउनुभएका तपाईँहरूलाई फेरि एकपटक म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको उपस्थिति, तपाईँहरूको सहभागिता हाम्रो राजनीतिक दलप्रतिको तपाईँहरूको आबद्धता होइन, हुने छैन, बुझिने छैन भन्ने कुरा सम्बन्धित सबैलाई स्पष्ट पार्न चाहन्छु। मात्र विषय विज्ञका रूपमा हामीलाई हाम्रो अनुरोधमा हामीलाई मार्गदर्शन दिनका लागि यहाँहरू उपस्थित हुनुभएको हो। यसै गरी बुझिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र यसलाई कसैले अपव्याख्या गरेर यहाँ आउनुहुने प्यानलिस्टहरू हाम्रो पार्टीमा सहभागी हुनुभएको, हामीप्रति आस्था राख्नुभएको अथवा कुनै किसिमको अर्थ लगाउनु हुने छैन, कसैले लाग्ने छैन भन्ने कुरा पनि म फेरि पनि निवेदन गर्न चाहन्छु। र आजबाट सुरु भएको यो नीति मन्थनले, यहाँहरूको उपस्थितिले हामीलाई हाम्रो दस्तावेजलाई समृद्ध बनाउनको निमित्त अत्यन्त ठूलो भूमिका निर्वाह गर्नेछ भन्ने कुरा विश्वास लिएको छु र त्यसलाई सम्पूर्ण टिपोट गरेर हामी हाम्रा दस्तावेजमा त्यसका महत्त्वपूर्ण कुराहरूलाई समावेश गरेर जानेछौँ भन्ने कुरालाई पनि फेरि पनि निवेदन गर्न चाहन्छु। यो आयोजनामा दिनरात लाग्नुभएका साथीहरूलाई धन्यवाद दिन चाहन्छु म र फेरि पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई, प्यानलिस्टहरूलाई स्वागत गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
दिन चाहन्छु। अहिले सत्र सत्र अब खण्डित गरिया छ, 7वटा जति हामीले सत्रहरू सुरु गरेका छौँ। सुरुमा चाहिँ अब यो शासकीय व्यवस्था र नेपाली समाजको बदलिदो चरित्रबाट हामी गरेर त्यसपछि अलिकति यो सेक्टोरल थिमतिर हामी जान्छौँ। शिक्षा, नयाँ प्रविधि, त्यस अन्तर्गत डिजिटलाइजेसन लगायतका मुद्दाहरू पर्छन् र यसमा पनि अहिले जुन हाम्रो जनसाङ्ख्यिक बनोट, युवाहरूको जुन बाहुल्य छ त्यसलाई समेटेर चाहिँ हामीले त्यो थिमलाई कभर गर्छौँ। त्यसपछि दिउँसो दिवा खानापछि हामी पूर्वाधार, वातावरण र जलवायु परिवर्तनलाई यसलाई एकीकृत ढङ्गले बुझ्नुपर्छ हैन। यो चाहिँ भ्यू टावरवाला एउटा समृद्धिको भिजन पनि देखाइएको छ यो देशमा, तर यो सन्तुलित किसिमले अहिलेको क्लाइमेट चेन्ज, इन्भाइरोमेन्टसँगको ब्यालेन्स र दिगो रेजिलियन्ट इन्फ्रास्ट्रक्चरको लागि चाहिँ सोलो डोलो एक मुष्ट ढङ्गले बुझ्नुपर्छ, एकीकृत ढङ्गले बुझ्नुपर्छ भनेर एउटा सत्र त्यसपछि राखेका छौँ। स्वास्थ्य सँगसँगै पोषणको विषयलाई पनि हामीले गाँसेर चौथो सत्र त्यो हुनेछ। पाँचौँमा चाहिँ हामीले इन्डस्ट्रियल, अब यसमा रोजगारीका विषयहरू पनि आउँछन् होइन, थिमको हिसाबले त्यो सबै कुराहरू त्यहाँ पर्छ, तर कृषि, पर्यटन र हरित औद्योगिकरण, यो ग्रिन रिइन्डस्ट्रियलाइजेसनको चाहिँ विषयलाई हामीले आजको अन्तिम सत्रका रूपमा राखेका छौँ। र भोलि अहिलेको आर्थिक शिथिलताका बारेमा, अर्थतन्त्रकै अहिलेको जुन गतिहीनता छ र यो स्ट्याग्नेसनबाट कसरी माथि आउने भन्ने बारे चाहिँ एउटा छलफल राख्छौँ। र अन्तमा हामीले अन्तर्राष्ट्रिय मञ्चमा नेपाल भनेर विश्व परिदृश्यमा अलिकति चर्चित पात्रहरू अथवा नेपालीहरूले जसले सफलता हासिल गरेका छन्, हाम्रो कूटनीतिक क्षेत्रमा सक्रिय केही विज्ञहरूलाई पनि समेटेर चाहिँ इन्टरनेसनल थिएटरमा चाहिँ नेपालको स्थान के त, हाम्रो साख गिर्दै गएको हो कि होइन, यसलाई कसरी उत्थान गर्ने, कहाँ अझै पनि हाम्रो त्यो सफ्ट पावरका झलकहरू कता छन्, यी कुराहरूबारे चाहिँ हामी कुरा गर्छौँ। अब यो अलिकति हतार हतारमै भए जस्तो भएको छ कार्यक्रम, किनकि हामीले जुन 19वटा जिल्लामा गाउँ गाउँ बस्ती बस्ती पुगेर जुन जनतासँग चाहिँ हजारौँ जनतासँग जुन साक्षात्कार गरेर आयौँ, त्यो मोमेन्टम हामीले लुज गर्न नखोजेकै हो। यो तात्तातै चाडबाडमा हामी बरालिनुभन्दा अगाडि नै यो कनेक्सन चाहिँ हामी गरौँ। गाउँ गाउँमा कुराहरू सुनेर आएका छौँ, सहरमा राजधानीमै पनि चर्चित विज्ञहरूसँग, विद्वानहरूसँग चाहिँ एक किसिमको बहस गरौँ, वार्ता गरौँ, उहाँहरूका कुरा सुनौँ भनेर यो कार्यक्रम राखिएको हो। नीतिगत सवालहरूमा धेरै कुराहरू सेक्टोरल्ली डिजाइन गरेको कारण पनि त्यही हो। शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा, अर्थतन्त्रमा एकदम ठोस नीतिगत सुझावहरू पनि आउने हामीले अपेक्षा गरेका छौँ। तर्क र प्रमाणका आधारमा लेटेस्ट थिङ्किङ के छ त, पछिल्लो सोचाइ, हाम्रै प्रायर्सहरूमा पनि समयानुकूल परिवर्तन गरिराख्नुपर्ने हो कि। एकजना 20औं शताब्दीका चर्चित अर्थशास्त्री जन मेनार्ड केन्सलाई सोधिएको थियो, तपाईँ धेरै परिवर्तनशील हुनुभयो, गत वर्ष एक कुरो भन्नुभएको थियो, अहिले अर्को कुरा भन्नुहुन्छ भनेर उनलाई प्रतिप्रश्न गर्दाखेरि चाहिँ उहाँले एउटा सठिक जवाफ दिनुभएको थियो, मलाई खुब मनपर्छ। When facts change, I change my opinion, what do you do sir भनेर उनले प्रतिप्रश्न गरेका थिए। त्यसैले त्यही स्पिरिटमा हामी छौँ र हामीले गाउँ गाउँमा बस्ती बस्तीमा सुनेका कुराहरूको पनि एउटा अंश भ्यालिडेसन पनि गर्नुपर्नेछ, एउटा अंशलाई रिअफर्म पनि गर्नुपर्ने होला, केही अंशलाई अघि सभापतिज्यूले भन्नुभयो आक्रोश आवेगमा आएका त्यो विचारहरूलाई रिजेक्ट वा मोडरेट पनि गर्नुपर्ने हुनसक्छ। त्यसैले यो खालको नीति मन्थनको उद्देश्य त्यतातिर पनि छ। म आज अलिकति यो नीति, विचार, दर्शन, आइडियोलोजीका कुराहरूमा भन्नुपर्ने कुराहरू धेरै छन्, म त्यतातिर गइनँ समयको पाबन्दीले। मलाई लाग्छ अब हामीले एक्सपेक्ट गरेको तिनवटा कुरा, यो सामूहिक वैचारिक स्पष्टता अलिकति खार्ने माझ्ने काम हामी गर्छौँ, अलिक सङ्गतिपूर्ण कोहेरेन्ट भन्छौँ हामीले, यो पोलिटिकल आइडियोलोजी भनेकै एउटा इम्पेरिकल र नर्मेटिभ कुराहरूको कोहेरेन्ट Set of beliefs and thoughts भन्छौँ। त्यसैले यो आइडियोलोजी, यो विचारधारालाई माझ्ने क्रममा यो सङ्गतिपूर्ण राजनीतिक धार पनि बनाउने प्रक्रियामा हामी एक कदम अगाडि बढौँ र शासनका लागि we are in politics because we want to govern। त्यसैले शासनमै आएको बेलामा पनि व्यवहारिक नीति र कार्यक्रमहरूको एउटा झलक पनि आओस् भन्ने हाम्रो उद्देश्य छ। यो एकदमै छोटो 2 हप्ताको समयमा तमाम सेड्युलका बीच साथीहरू सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीका सबै पदाधिकारीहरू, केन्द्रीय समितिका सदस्यहरू, सांसदज्यूहरू सबै लाग्नु भएको छ र मलाई संयोजक भनेर केन्द्रीय समितिको निर्णयबाट तोकिएपछि मैले सहसंयोजकहरू तोकेर मनिष झा, गणेश पराजुली, तोसेमा कार्की लगायत हाम्रो प्रचार विभाग र अभियान विभागका प्रमुख विपिन आचार्य, लिमा अधिकारी लगायत सबै साथीहरू र हरेक सेसनका मोडरेटर र सहसहजकर्ताहरू, को मोडरेटरहरू सबैले आफ्नो सेसनको लागि सम्पूर्ण जिम्मा लिएर जसरी मेहनतका साथ छोटो समयमा म आशा गर्दछु एकदमै हाई क्वालिटी प्रोग्राम चाहिँ आज चाहिँ हामीले पस्कने क्रममा छौँ जस्तो मलाई लाग्छ। हुन त यसको सम्पूर्ण मूल्याङ्कन अब भोलि नै होला, तर अब ढिलो नगरिकन म चाहिँ क्रान्ति शिखाजीलाई निम्त्याउँछु र अहिलेलाई यो उद्देश्यहरू मोटामोटी यिनै हुन्। तर यो वर्षभरिको हाम्रो जुन वैचारिक राजनीतिक एउटा धारलाई अझै परिष्कृत बनाउने जुन यात्रामा छौँ हामी, त्यसलाई यो कार्यक्रम एउटा कोसे ढुङ्गा नै साबित हुन्छ भन्ने आशा मैले गरेको छु। हस्, धन्यवाद।
धन्यवाद डाक्टर स्वर्णिम वाग्लेज्यू। देशले सही दिशा त्यति बेला मात्र पाउँछ जब राजनीतिज्ञहरूले मनबाट सिक्ने चेष्टा।
उहाँलाई इन्ट्रोड्युस गर्छु। सिकेलालजीको विषयमा मैले धेरै कुरा गर्नु नपर्ला। उहाँको त्रिभुवन विश्वविद्यालय इङ्ग्लिस डिपार्टमेन्टबाट रिटायर प्रोफेसर, ब्राउन युनिभर्सिटीको पिएचडी, उहाँले स्ट्रक्चरल डिस्क्रिमिनेसनमा लामो समय काम गर्नुभएको छ। यो एउटा प्यारा एकाडेमिसियन भन्ने एउटा कन्सेप्ट छ एकाडेमियामा। म चाहिँ सञ्जीव उप्रेती सरलाई प्यारा एकाडेमिसियन भन्न रुचाउँछु, किनभने उहाँ सडकमा पनि त्यत्तिकै हुनुहुन्छ, एकाडेमिया पनि हुनुहुन्छ, एक्टिभिजम पनि हुनुहुन्छ। अघि भर्खर पनि मलाई आरतीको कुरा गर्दै हुनुहुन्थ्यो, लौ न के गर्ने होला सन्तोषजी भनेर। त्यो कन्सर्न, त्यो सडक, त्यो ज्ञान, त्यो अनुभव, त्योबाट पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले केही सिक्न पाउँछ भन्ने हामीले आशाले सञ्जीव उप्रेतीलाई बोलाएको छौँ। प्रोफेसर डाक्टर सञ्जीव उप्रेतीज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। अमिना सिंहले एडल्ट लर्निङमा पिएचडी गर्नुभएको छ। उहाँको क्रिटिकल लर्निङमा काफी काम गर्नुभएको छ। बाई प्रोफेसन एकाडेमिसियन हुनुहुन्छ, काठमाडौँ युनिभर्सिटीसँग धेरै लामो समयसँग आबद्ध हुनुहुन्छ र उहाँले एजुकेसनबाट सोसाइटी ट्रान्सफर्मेसन, युनिभर्सिटीको स्ट्रक्चर, युनिभर्सिटीको क्वालिटीमा पनि काम गर्नुभएको छ। पछिल्लो समयमा नेपाल विश्वविद्यालयसँग आबद्ध हुनुहुन्छ र त्यहाँ काम गर्दै हुनुहुन्छ। डाक्टर अमिना सिंहजीलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग उत्तम बाबु श्रेष्ठ हुनुहुन्छ। असाध्यै पढेको वसुधा उत्तम बाबु श्रेष्ठको कान्तिपुरको कोलुम। लामो समय उहाँले धेरै युनिभर्सिटीहरूमा पढ्नुभयो, म्यासाचुसेट्स युनिभर्सिटी बोस्टनमा पढ्नुभयो, हार्वर्डमा काम गर्नुभयो। त्यस्तै गरी उहाँले क्विन्सल्यान्ड युनिभर्सिटी अस्ट्रेलिया धेरै ठाउँमा काम गरेर अहिले उहाँ चाहिँ नि नेपालमा हुनुहुन्छ। नेपालमा के गर्नुपर्छ भनेर उहाँ अहिले funding director of the Global Institute for Interdisciplinary Studies भनेर एउटा काम, एकाडेमिक काम गरिरहनु भएको छ। उत्तम बाबु श्रेष्ठ पनि पछिल्लो समयमा सत्य तथ्य यो विषयमा अलिक बढी लेख्नु भएको छ। राजनीति यो एउटा थ्योरी आएको छ नि अहिले, यो पछिल्लो समयमा आएको यो पोस्ट ट्रुथ थ्योरीले धेरै कुराहरू गाइड गरे पनि उहाँले लामो समय त्यसमा काम गर्नुभएको छ। उत्तम बाबु श्रेष्ठज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। अब अलिकति म कार्यक्रमको मोडालिटी, सुरुमा हामी केही समय उहाँहरूको कुरा सुन्नेछौँ, 5-5 मिनट उहाँले यो विषयमा, हाम्रो आज सेसनको विषय छ राजकीय शासकीय व्यवस्था र समाजको बदलिँदो चरित्र। शासन पनि भन्न सकिन्थ्यो, अब शासन भन्ने कि नभन्ने पनि यहाँ बहस गर्न सकेला। यो शासन भन्ने शब्दसँग पनि अलिकति अब हामीले आलोचना त भएर हेर्नु पर्ला। त्यो विषयमा उहाँले सुरुमा केही कुराहरू आफ्नो राख्नुहुनेछ क्रमै रूपमा। त्यस पछाडि केही प्रश्नहरू म यहाँबाट गर्नेछु, त्यस पछाडि हामी फ्लोरमा जानेछौँ र फ्लोरबाट आएका प्रश्नहरू सके पछाडि अन्तमा उहाँहरूलाई फेरि पनि उहाँहरूका अन्तिम केही बाँकी रहेका कुरा राख्ने प्रयास गर्छु। र म सुरुमा आदरणीय सिकेलालज्यूलाई यो विषयमा आफ्ना केही सुरुवाती भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्तोषजी, तपाईँहरूले यहाँ बोलाउनु भएकोमा म अनुग्रहित छु। तपाईँहरूको सबभन्दा ठुलो आलोचकहरूमध्ये म एउटा। कबीरको कबीरको एउटा पंक्तिले के भन्छ भने, निन्दक नियरे राखिए आँगन कुटी छबाए, बिन साबुन बिन पानी के निर्मल करे सुभाए। आलोचकहरूलाई नजिक राख्नुपर्छ र त्यो काम तपाईँहरूले गर्नुभएको छ, मलाई बडा खुसी लागेको छ। दोस्रो कुरा म स्पष्ट गर्न चाहन्छु। लामो यात्रा सन् 1980तिर जनमतका म सबभन्दा कनिष्ठ टिप्पणीकार हुने गर्दथेँ। 4 दशकपछि सबभन्दा वरिष्ठ टिप्पणीकार जस्तो हुन पुगेको छु। त्यसैले यो कुरा गर्ने अलिकति कुराबाट आलोचनात्मक प्रवृत्ति चाहिँ बढ्दै जाँदो रहेछ उमेर सँगसँगै। आक्रोश युवामा बढी हुन्छ, सहने र आलोचना गर्ने चाहिँ अलिकति वरिष्ठ हुँदै गएपछि अब त्यो आलोचनाको सुरुवात अघि नै हुन त सन्तोषजीले भनिसक्नुभयो, सायद अङ्ग्रेजीमा सोचेर नेपालीमा अनुवाद गरेकोले होला शासकीय व्यवस्था भनिएको। खासमा यो राज्य व्यवस्था र सामाजिक रूपान्तरणको सम्बन्धको कुरा हो। शासकीय कुरा गर्दाखेरि कार्यपालिकासँग मात्रै जोडिन्छ। जब हामी राज्य व्यवस्थाको कुरा गर्छौँ त्यसमा विधायिका पनि जोडिन्छ, न्यायपालिका पनि जोडिन्छ, कार्यपालिका जोडिन्छ, प्रेस जोडिन्छ, नागरिक समाज जोडिन्छ, बजार जोडिन्छ। सबै कुराहरू जोड्नको लागि राज्य व्यवस्थासँग, किनभने समाज जसरी जसरी रूपान्तरित हुँदै हुँदै गयो त्यो अनुकूल राज्य व्यवस्था बन्दै गएको हो। त्यसैले यो कुरा चाहिँ शासकीय व्यवस्थासँग मात्रै नभएर सम्पूर्ण राज्य व्यवस्थासँग जोडियो भने मात्रै एउटा राजनीतिक दलको समझदारी समाजको बढ्छ। त्यो पहिलो कुरा हो। अब यो हाम्रो राज्य व्यवस्थाको कुरा गर्ने हो भने यसलाई तीन दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ। यो राज्यको सङ्गठन कस्तो छ, गठन कसरी गरिएको हो, सञ्चालन कसरी भइरहेको छ र जवाफदेहिताको उत्तरदायित्वको व्यवस्था कस्तो छ। अब पहिले यो राज्य व्यवस्था नै कस्तो छ हेरौँ। अति केन्द्रित छ। यो राज्य गठन भएदेखि आजको मितिसम्म पनि अति केन्द्रित छ। भन्नलाई त सङ्घीय भनिएको छ, 90% बजेट सङ्घीय सरकारले चलाउँछ, केन्द्रीय सरकारले चलाउँछ। 10% मध्ये 7% जति स्थानीयले चलाउँछ, जम्मा 3% प्रदेशले चलाउँछ। सबभन्दा बढी गाली खाने प्रदेश भएको छ, किनभने हाम्रो सोच नै केन्द्रीकृत छ। 3% वाला सबभन्दा धेरै गाली खान्छ, 90% वालाले सबभन्दा धेरै समर्थन पाउँछ, किनभने विचारलाई यो पैसोले हरेक कुरा आर्थिक सम्बन्धले नै निर्धारण गर्ने हो। मार्क्स बाजेले धेरै अगाडि भनेर गएको कुरा हो, मैले कुनै नयाँ कुरा गरिरहेको। दोस्रो कुरा के भने यो राज्यको नृजातीय चरित्र छ, जो वर्चस्वशाली समुदाय छ। अघि नै अमिनाजीसँग यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि कुरा हुँदै थियो। उहाँले के भन्नुभयो भने हरेक प्यानलमा आजभोलि एउटा महिला राख्नुपर्छ भन्ने चलन आएछ, त्यसैले मलाई बोलाइएको होला। मैले के भने भने त्योभन्दा पनि बढी के भएको छ भने मधेस विद्रोहपछि एउटा मधेसी अनुहार नराखिए त राष्ट्रिय बन्दै बन्दैन र सबभन्दा सहज उपलब्ध को हुने, नाउँ सुनेको को हुने भने सीके लाल। अनि यस्तो अप्ठ्यारो भएको छ मलाई कि भनेरै साध्य छैन। हरेक जसो कार्यक्रममा एउटा अनुहार देखाउनको लागि अनुहार पनि उस्तै, बोलाइ पनि उस्तै, कुरा पनि उस्तै भएको हुनाले त्यो एकदम नृजातीय चरित्र छ। र अर्को एउटा हाम्रो राज्य व्यवस्थाको निरन्तर असुरक्षित, दुई ढुङ्गा बीचको तरुल भनेर के भनियो त्यो बेलादेखि अहिलेसम्म त्यो निरन्तर छ कि दुईटा ढुङ्गाले च्यापेको च्यापै गर्छ है। यस्तो असुरक्षित चरित्र चाहिँ राज्य व्यवस्थाको छ। र त्यो किन भयो भनेर कस्तो छ भनिसकेपछि त्यो किन भयो भने बुझ्न जरुरी छ। र त्यो किन भएको भने फेरि मार्क्सवादीको कुरा कि आर्थिक सम्बन्धले आधार कस्तो छ, अधिसंरचना त्यस्तै हुन्छ, बेस अनुसारको सुपरस्ट्रक्चर हुन्छ। र सुरुमा बेस के थियो भने भूमि थियो, भूमिको उत्पादक कति थियो। चन्द्रागिरीबाट जो काठमाडौँ उपत्यका हेरे पृथ्वीनारायण शाहले, उनले यहाँको मन्दिर, यहाँको सभ्यता, यहाँको मान्छे हेरेनन्, यहाँको उब्जाउ मैदान देखे कि सम्पत्ति चाहिँ कहाँबाट हुन्छ, भूमिबाट हुन्छ। जबसम्म त्यो भूमि रह्यो भने राजा भनेको भूपति भए।
त्यसपछि त्यो सम्बन्ध कसरी बदलियो भने राणाहरू आए शाहपछि। राणाहरूको लागि के भने पश्चिमाहरूको सहयोगी राष्ट्र जो कि अहिलेसम्म कायम छ, हामी इजरायलको पछाडि उभिन्छौँ, युक्रेनको पछाडि उभिन्छौँ, अरू कुरा हामी सुन्न पनि तयार हुँदैनौँ। पलेस्टिनीहरूसँग के अन्याय भएको छ यो 70 वर्षमा हामी सुन्न पनि तयार छैनौँ। त्यसमा हुन त आगोमा घिउ थपिदिएको छ, हाम्रा मान्छे मारिएको हुनाले, बन्दी बनाइएको हुनाले त्यो छँदैछ। अब यो राज्य बजार समाज र कूटनीतिको कुरा गर्नुपर्ने, तर 5 मिनट चाहिँ सकिएको हुनाले अरू कुरा निस्क्यो भने गरौँला। मेरो 4 मिनट 55 सेकेन्ड सकियो। धन्यवाद।
धन्यवाद सन्तोषजी, यहाँहरू सबैलाई मेरो एकमुष्ट अभिवादन। सन्तोष सधैँ सडकमै हाम्रो भेट भएर आउँथ्यो, आज अर्कै कन्टेक्स्टमा हामी भेटेको छौँ। 5 मिनट मात्रै समय भएको हुनाले म सिधै विषय प्रवेश गर्ने अनुमति चाहन्छु। अब यो शासन व्यवस्था अथवा राज्य व्यवस्था जुन सेकेलालजीले भन्नुभयो, यसको चाहिँ मैले हेर्दा पनि तिनवटा पक्षबाट मैले यसो हेर्ने गरेको छु। एउटा त यसको संरचना अथवा सङ्गठनको कुरा, अर्को चाहिँ प्रक्रिया जसलाई उहाँले चाहिँ के हुन्छ भने यसको कसरी, यसको डेलिभरी कसरी हुन्छ र यसको ओभरअल संस्कृति कस्तो छ। तिनवटा पर्सपेक्टिभबाट हेर्दाखेरि अब संरचनामा त एकदमै क्लियर छ। हाम्रो देशको जुन इतिहास रह्यो त्यो पृथ्वीनारायण शाहको एकीकरणको पालादेखि नै त्यो इतिहास कस्तो रह्यो भने एकै किसिमको व्यक्तिहरू होइन चाहिँ यसको चाहिँ शासनको चाहिँ केन्द्रमा आउँदै गए। यो कसले गरेर भयो? इतिहास नै त्यस्तै भयो, त्यसमा हाम्रो कुनै कन्ट्रोल छैन। जुन त गइसक्यो त्यसमा त हामी केही कन्ट्रोल गर्न सक्दैनौँ। तर त्यसको जुन परिणामहरू आएका छन्, धेरै मान्छेहरूमा जुन असन्तुष्टि रहेको छ, यहाँहरू पनि गाउँ गाउँमा गएर भेटे भन्नुभयो होला, त्यो असन्तुष्टिहरू पक्कै सुन्नुभएको होला होइन। त्यसलाई कसरी डिल गर्ने भन्ने एउटा प्रश्न छ। अनि त्यो हेर्दाखेरि चाहिँ अब यो कस्तो छ भने अङ्ग्रेजीमा एउटा उखान छ, cat is out of the bag भन्ने क्या। एकचोटि बिरालो बाहिरबाट निक्लिसकेपछि त निक्ल्यो, अब त बिरालो छैन भन्न मिलेन। भनेपछि यो देशको जुन शासन व्यवस्था छ अथवा राज्य व्यवस्था छ त्यो समावेशी छैन भन्ने कुरा सबै मान्छेले थाहा पाइसके। अब हामीले यो कुरालाई बिर्सेर अथवा यसलाई लुकाउन खोजेर we can't put it under the carpet of history, त्यो त गर्नै मिल्दैन, थाहा त भइसक्यो। भनेपछि अब यसलाई कसरी डिल गर्ने भन्ने कुरामा अगाडि बढ्नुपर्छ हामीले। र समावेशिता सबै कुरामा राज्यको अङ्गहरूमा लागू हुनु पर्यो। विभिन्न अङ्गहरू छ, कार्यपालिका, विधायिका, त्यस्तै गरेर यहाँहरू पोलिटिकल पार्टी हुनुहुन्छ, यहाँहरूको पोलिटिकल पार्टीकै अर्गनाइजेसनमा यहाँहरूको चाहिँ केन्द्रीय समितिहरूमा समावेशिताको सिद्धान्त कसरी लागू भएको छ त्यो मलाई जानकारी छैन। तर धेरै अब युवाहरूको उपस्थिति छ, नयाँ जोस छ यहाँहरूमा, पक्कै पनि यहाँहरूले त्यसको बारेमा गम्भीर भएर सोच्नु भएको छ भन्ने कुरा मैले विश्वास गरेको छु। अनि टोकन रिप्रेजेन्टेसनको कुरा आयो कि अघि पनि हामीले त्यही कुरा गरिरहेको थियौँ नि, टोकन रिप्रेजेन्टेसन गरेर त भएन। महिलाहरू जो चाहिँ समावेशिताको के अरे उसमा चाहिँ न्यारेटिभमा पर्न सकेको छैनन्, महिलाहरू, दलितहरू, उहाँहरूलाई वास्तवमै डिसिजन मेकिङ प्रोसेसमा उहाँहरू पुऱ्याउनु पर्यो। र पुग्न सकिरहेछन् भने ए यिनीहरूको मेरिट रहेनछ भन्ने एउटा बडो सजिलो किसिमले हामीले पन्छाउँछौँ। त्यो मेरिट छैन नै भने पनि अथवा त्यो अहिलेको स्थितिमा उहाँहरूमा त्यो दक्षता छैन भने त्यो नआउनेको संरचनात्मक कारणहरू के हुन्, ऐतिहासिक कारणहरू के हुन्, त्यसको बारेमा अलिकति घोत्लिनुपर्छ जस्तो लाग्छ मलाई है। एउटा कुरा अर्को चाहिँ जुन डेलिभरीको कुरा भयो, प्रक्रियाको कुरा भयो। अब प्रक्रिया हेर्दाखेरि कस्तो देखिन्छ भने अब मैले चाहिँ अघि राजनीतिक विश्लेषक भन्दा पनि 4-5 वर्षदेखि त म लगातार सडकमै छौँ हामीहरू, सन्तोषजी पनि हुनुहुन्थ्यो होइन, अहिले पनि आउनुहुन्छ बेला बेला। सडकबाट हेर्दाखेरि कस्तो देखिन्छ भने दिनदिनै के अहिले पनि आर्थिक शाहको मुद्दामा हामी लागिरहेछौँ। कहिले उखु किसानहरूले के अरे पैसा उनीहरूको चाहिँ भुक्तानी भएन भने आएर बस्छ होइन, निर्मला कुर्मीको जस्तो काण्डहरू हुन्छ, लगातार भइरहेछ एभ्री डे होइन। त्यो चाहिँ किन भइरहेछ भनेपछि के देखिन्छ भने मेरो आफ्नो एसेसमेन्ट चाहिँ कस्तो छ भने 46 सालतिर यस्तो माइतीघरहरूतिर अरूहरूतिर चाहिँ पोलिटिकल पार्टीको ब्यानरमा चाहिँ कार्यक्रमहरू हुन्थ्यो, यस्तो आम मान्छेहरू आएर बस्दैनथे, रेप भिक्टिमहरू आएर बस्दैनथे, उखु किसानहरू आएर बस्दैनथे। अहिले कस्तो भयो भने सिस्टमप्रतिको एक किसिमको अव्यवस्था, के अरे विश्वास। हामी न्यायालयमा गयौँ भने यो हामीले पाउँदैनौँ है न्याय, यो चाहिँ ठुला बडाले पाउने हो न्याय चाहिँ होइन, हाम्रो त कुनै बाटै भएन, न हामीले चाहिँ जजसँग सेटिङ गर्न सक्छौँ, हामीले पाउँदै, त्यो खालको एउटा फिलिङ चाहिँ के हुन्छ भने यो देशको न्याय हाम्रो पक्षमा छैन, हामी पीडितको मान्छे हौँ, हामीले त सडकमै जानु पऱ्यो। त्यहीँ बरु मिडियाले, रविजीहरूले आवाज उठाउनु थियो, अहिले पनि को मिडियाले आवाज उठाउला कि नागरिक समाजले आवाज उठाउला, के होला कि भनेर आश लिएर आएको मान्छेहरू छन् त्यहाँ। भनेपछि सिस्टममा विश्वास कम भएको छ। अर्को चाहिँ हामीले जुन कुरा गर्छौँ, कुरा त हामी धेरै गर्छौँ, विभिन्न आन्दोलनहरू भए, माओवादी युद्ध भयो, जनआन्दोलन भयो, अहिले हामी लोकतन्त्रको कुरा गर्छौँ, सामाजिक न्यायको कुरा गर्छौँ। संविधानमा त समाजवाद उन्मुख पनि भरिएको छ। तर कस्तो देखिन्छ भने हाम्रो लोकतन्त्र चाहिँ पर्फर्मेटिभ लोकतन्त्र भयो के यार, जसलाई चाहिँ नाटकमा जस्तो मलाई चाहिँ नाटकमा चाहिँ एउटा पर्फर्मेन्स चलिरहेको हुन्छ नि है, यसो हेर्दाखेरि छ लोकतन्त्र, यसो हेर्दाखेरि सामाजिक न्याय पनि छ, सर्वोच्च अदालत पनि छ, अदालतहरूले सबले काम गरिरहेछन्, तर त्यसको प्रतिभूति खास गरेर पीडमा परेको मान्छेलाई भइरहेछन्। तपाईँ हामीलाई होला, किनभने हाम्रो त आफ्नो मान्छेको सर्कल हुन्छ एउटा, जहाँ गएपछि हामीले त सेवाग्राही भएर चाहिँ त्यो के अरे जाँदाखेरि पासपोर्ट लिन जाँदा पनि हामीले चिनेको कोही न कोही मान्छे मैले त एटलिस्ट भेटेकै छु, त्यसले गर्दा मलाई केही न केही सहिलो हुँदो। तर जुन जिल्लाबाट आएर बसिरहेको छ उसले त पाइरहेको छैन भनेपछि उसको लागि त लोकतन्त्र भएन नि त। लोकतन्त्र भनेको के? लोकतन्त्र भनेको कुनै एब्स्ट्र्याक्ट अमूर्त कुरा मात्रै नभएर तपाईँले चाहिँ पासपोर्ट लिन चाहिँ घन्टौँ लाइनमा बस्नुहुन्छ, एउटा मान्छेले चाहिँ छेउमा आएर स्वाट्ट लिएर जान्छ, अर्को मान्छे 2 दिन बस्दा पनि पाउँदैन भने यो देशमा लोकतन्त्र पर्फर्मेटिभ लोकतन्त्र रहेछ भनेर हामीले बुझ्नुपर्छ। न्यायको कुरा पनि त्यस्तै छ। न्याय पनि वास्तवमा न्याय हो कि न्यायको पर्फर्मेन्स एउटा अभिनय जस्तो चलिरहेछ जस्तो देखिन्छ यो देशमा। त्यसै भएर चाहिँ मान्छेमा त्यो वितृष्णा होइन, त्यो किसिमको असन्तुष्टि, त्यो चाहिँ के भन्छ सडकमा बेला बेला छताछुल्ल हुने कारण त्यही हो जस्तो लाग्छ। तेस्रो कुरा अब म अन्तिममै आइसकेको छु, यो इनिसियल डिस्कसनमा चाहिँ के हुन्छ भने एउटा चाहिँ राज्य व्यवस्था चाहिँ के हुन्छ भने एउटा चाहिँ राज्यको संस्कृति, एउटा भनौँ न शासकीय संस्कृति भनौँ अथवा जे भनौँ कल्चरसँग पनि जोडिएको हुन्छ। हामीले चाहिँ के हुन्छ भने जस्तो राजतन्त्र हुँदा सामन्तवादकै एउटा त्यो ऊ थियो नमुना हो, त्यसको भित्र चाहिँ एक किसिमको के अरे पोलिटिकल कल्चर हुन्छ। अब हामी लोकतन्त्रमा आयौँ भनेपछि त हाम्रो पोलिटिकल कल्चर त डिफ्रेन्ट हुनुपर्ने भन्नुको तात्पर्य हायरार्किज अथवा नेपालमा भन्दा सोपानतन्त्रहरू भर्सक कम भएको चाहिँ हाम्रो चाहिँ समाज हुनुपर्ने हो। तर त्यो हायरार्कीलाई चाहिँ विभिन्न रूपमा चाहिँ सानो सानो कुरा रिचुअल्सहरू, अब नेताहरू चाहिँ त्यही माइतीघर मण्डलको अगाडि चाहिँ गाडीमा हिँडिरहनु भएको हुन्छ लस्कर कार लिएर, त्यही मान्छे चाहिँ 14 दिन चाहिँ हिँडेर आएको महिलाहरू त्यहीँ बसिरहेछन्, यसो एकपल्ट निक्ल्यौँ त उहाँहरूको यसो कुरा सुनौँ त भन्ने चाहिँ उहाँहरूको दिमागमा आउँदैन। आए पनि ल मन्त्रीमण्डलमा मलाई गृह मन्त्रालयमा मलाई भेट्न आउनुहोस्, मानव अधिकार उसमा भेट्न आउनुहोस् भन्नुको मतलब त यसले त के हुन्छ भने त्यो नेता र आम मान्छे हुने र नहुने त्यो एउटा हायरार्की, त्यो एउटा सोपानतन्त्र त देखाइ नै रहने भयो। भने जतिसुकै गणतन्त्रको कुरा गरे पनि, जति पनि सुकै लोकतन्त्रको कुरा गरे पनि हामीले के भन्नुपर्छ भने त्यसो भए चाहिँ यो लोकतन्त्र, यो गणतन्त्र, यो हायरार्की सहितको लोकतन्त्र हो है भनेर बुझ्नु पर्यो कि त के पनि बुझ्नु पर्यो भने लोकतन्त्र त छ तर पर्फर्मेटिभ लोकतन्त्र छ भनेर हामीले बुझ्नु पर्यो। त्यसलाई हामीले कसरी चिर्ने भन्ने कुरा चाहिँ जुन नयाँ पार्टी आएको छ यहाँहरूलाई त्यो एउटा त्यो हुनसक्छ है। 5 मिनट त पक्कै भयो, म यहीँ रोकेँ। सन्तोष।
हस्, सञ्जीव सरको लामो लेखाइ र उहाँको चिन्तन, उहाँले गर्ने कुरा त्यो यद्यपि कायमै छ। त्यो।
अमिनाजी र मेरो कुरा भइरहेको थियो, सायद यो सेसनको लागि चाहिँ म उपयुक्त पात्र होइन कि जस्तो लाग्थ्यो होइन। अरण्यकजीलाई मैले भनेको पनि थिएँ, तर पनि यति कुरा सुनिसकेपछि मलाई के लाग्यो भने अघि रविजीले पनि आफ्नो मन्तव्यको क्रममा भन्नुभएको थियो कि नेपाली समाजको चुनौती एकदमै फरक छ भनेर। मलाई पनि अहिले त्यही लाग्छ, किनभने नेपाली समाजले अहिले 18औं, 19औं, 20औं र 21औं शताब्दीको समग्र चारवटै शताब्दीको चुनौतीहरू एकैसाथ सामना गरिराखेको जस्तो लाग्छ मलाई पनि। किनभने 18औं शताब्दीमा तपाईँको इन्डस्ट्रियल रिभोल्युसन भएको थियो होइन, मेकानाइजेसन, उद्योगहरू खोल्ने होइन, भर्खरै त्यहीँ तपाईँको यो प्रबोधन भन्छ रेनासन्स, त्यो सकेर होइन एउटा नयाँ किसिममा विश्व वा विश्व सभ्यता प्रवेश गरेको समय थियो। अनि 19औं शताब्दीमा तपाईँको विज्ञान प्रविधिको आधारभूत कुराहरू व्यापक रूपमा परिवर्तन भएको थियो। अघि उहाँले भन्नुभयो डार्विनको सिद्धान्त त्यो बेलामै प्रतिपादन भएको कुरा। अनि 20औं शताब्दीमा धेरै समय त हामीले वारफेयरमै बितायौँ होइन, दुईवटा वार झेल्यौँ, अनि त्यसपछि कोल्ड वार कुरा भयो होइन। तर त्यसको पछि फेरि एकदमै ठुलो टेक्नोलोजिकल, विशेष गरेर इन्टरनेट लगायतका टेक्नोलोजीहरू, स्पेस एक्सप्लोरेसन लगायतका कुराहरू भए। अनि 21औं शताब्दीमा अघि स्वर्णिमजीले भन्नुभएको थियो जलवायु परिवर्तन होइन, अनि वातावरण विनाशका कुराहरू, हरित अर्थतन्त्रका कुराहरू नयाँ आए। तर हामी यी सबै कुराहरूलाई जोड्दा र अर्को 19औं शताब्दीको एउटा महत्त्वपूर्ण पक्ष विशेष गरेर अमेरिका बेलायतमा दास प्रथाको उन्मूलन भएको थियो। तर नेपाली समाज आज पनि अघि दुईजनाले कुरा गरिसक्नुभयो विभेदको कुरा होइन, जातीय, क्षेत्रीय, लैङ्गिक होइन, त्यो विभेद झेलिराखेको छ।
अब आर्थिक उत्पादनको हिसाबले हाम्रो कृषि लगायतका कुराहरू अझै पनि हामी 18औं शताब्दीकै लगभग त्यस्तै अवस्थामा छौँ होइन। अनि विभेद 19औं शताब्दीको जस्तो छ। तर हामीले अहिले प्रयोग गरेको टेक्नोलोजी, अहिले तपाईँले नेपालको जुन एउटा फोन भनौँ न, प्रोलिफरेसन रेट हेर्नुभयो भने नोकियाको देश फिनल्यान्डलाई पनि हामीले जितेका छौँ है। त्यो टेक्नोलोजी छ, चेतना 19औं शताब्दीको छ, प्रविधि तपाईँको 21औं शताब्दीको छ, अनि त्यसपछि हाम्रो उत्पादन भनेको 18औं शताब्दीको छ। यो तिनवटा जुन मिक्सले हामीलाई चाहिँ यस्तो परिस्थितिमा तपाईँको आज हेर्नुहोस् होइन, मोबाइल सबैको हात हातमा छ। म केही समय अगाडि कर्णाली गएको थिएँ, गाडीबाट हिँड्दाखेरि सबै लगभग 90% मान्छे मोबाइलमै थिए कि। भनेपछि तपाईँको हामीले जति पनि सिद्धान्तका कुरा गर्छौँ, जति पनि तपाईँका नीति आदर्शका कुरा गर्छौँ, अब त्यो चाहिँ हिजो पढेका कुराहरू चाहिँ सायद सम्भवतः मलाई चाहिँ के लाग्छ भने नेपाली समाजमा त्यो तिनटै मिक्सले ल्याएको चुनौतीलाई सामना गर्ने सिद्धान्त सायद पुराना होइन चाहिँ दलहरूले फोटो टाँस्ने बाजेहरूले नभनेका कुराहरू हुन् कि जस्तो लाग्छ है मेरो, I might be wrong है। अनि त्यो एउटा, र अर्को भनेको पछिल्लो समयमा जुन एउटा राजनीतिक परिवर्तन भयो नि, त्यसले चाहिँ अब नेपाली समाजको आधारभूत थोरै चरित्रहरूमा फेरबदल चाहिँ ल्याउन खोज्यो, तर त्यो सकेन। र अहिले के भयो भने नेपाली समाजको जुन एउटा राम्रा चरित्रहरू थिए नि, जस्तै सामूहिकताको कुरा होइन, त्यो अहिले ध्वस्त भयो। त्यसको ठाउँमा नयाँ कुनै पनि चिज आउन सकेन कि। अनि जस्तै अहिले तपाईँको हाम्रो चौतारा होइन, कुलो बनाउने गाउँघरमा चौतारा बनाउनलाई तपाईँको चाहिँ प्रधानमन्त्री स्वरोजगार कोषको रकम खर्च गर्न पर्ने समाजको रूपमा हामी हुन थाल्यौँ कि। अब त्यो त सामूहिक कर्मले हुन्थ्यो नि त, कसैले ल बनाऊ सरसफाइ गरौँ, अब यो दसैँको बेलामा होइन सरसफाइ गर्ने, बाटो कुलो बनाउने, त्यो अहिले त्यो सामूहिकता सबै समाप्त भएको छ। म सामुदायिक वनमा अलिकता रुचि पढेको पनि तपाईँको हामीले विश्वलाई चाहिँ देखाउने यो चाहिँ सामुदायिक वन भनेर भन्थ्यौँ। आज नेपालको 60% भन्दा बढी सामुदायिक वनहरू तपाईँको आफ्नो कार्ययोजना नवीकरण गर्न नसकेर एकदमै डिफङ्क्ट भएका छन् होइन। त्यो भएर अब पुरानो कुरा सबै अब अनि अर्को चाहिँ हाम्रो विश्वविद्यालय विश्वविद्यालय जस्तो छैन, न्यायालय न्यायालय जस्तो छैन, प्रहरी प्रहरी जस्तो छैन, व्यापारी व्यापारी जस्तो छैन। जुन एउटा हामीले आदर्श एउटा समाजको जुन पढ्थ्यो नि त्यो छैन, र राजनीतिक दलहरू राजनीतिक दलहरू जस्तो छैन। त्यही भएर त तपाईँहरू अगाडि आइराख्नु भएको छ होइन। हो, त्योलाई कसरी बदल्ने मुख्य कुरा चाहिँ त्यो हो जस्तो लाग्छ। Thank you.
हस्, उत्तम बाबु श्रेष्ठ सरलाई धन्यवाद। उहाँले बहुत महत्त्वपूर्ण कुरा एउटा भन्नुभयो, मलाई लाग्छ तपाईँहरू सबैले त्यसलाई याद गर्नुभएको छ। यो 18औं शताब्दीको उत्पादन 19औं बुझ्ने लाएर यता भागवत गीता पनि हेऱ्यो, यता मार्क्सवाद पनि पढ्यो, यतातिर जोन लकहरू इन्डिभिजुअलिजमतिर पनि गयो। तर हाम्रो समाजको चाहिँ नि धेरै भयो भन्ने गर्छन्, तर मूलभूत चरित्र परिवर्तन भएको मलाई चाहिँ लाग्दैन। मूलभूत कुराहरू चाहिँ यद्यपि यथावत छ, तर अरू बाहिरी सतही कुराहरू चाहिँ नि परिवर्तन भएका छन्। यसर्थ अब एउटा मेरो त यो कुरा एउटा निवेदन मात्रै, कति काफी काम गर्नु पर्ला होला। अस्ति नै एक दिन स्वर्णिम दाईसँग पनि अलिअलि छलफल भएको थियो। कता कता मलाई चाहिँ के अरे हामी कता कता विचार विश्व नै हाम्रो मात्रै वैश्विक रूपमा हामी अहिलेका मान्छेका अन्तरसङ्घर्ष, समाजको अन्तर्द्वन्द्वका लागि हामी विचार शून्य हुँदै गइरहेका छौँ कि, किनकि लामो समय भयो यतातिर काम नभएको, लगभग 150-200 वर्ष यता त त्यस्तो सैद्धान्तिक दार्शनिक कामहरू सिग्निफिकेन्ट भएको देखिँदैन। त्यो हो भने कहीँ न कहीँ कसले गर्ने होला, हामीले गर्ने कसले गर्ने त्यो त थाहा छैन, तर त्यो भएको हो कि भन्ने लाग्छ मलाई। यसर्थ मैले त्यसलाई जोडेर हजुरसँग एउटा प्रश्न गरेँ, राज्य व्यवस्था जो हजुरले अहिलेको हाम्रो राज्य व्यवस्था कि हाम्रो समाजको चरित्र अनुसारको छ त? हस्, प्रश्न।
धन्यवाद। यो नाम बिर्सेँ मैले, एउटा फ्रान्सेली दार्शनिकले के भनेका छन् भने, भन्ने जति राम्रो कुरा 3000 वर्षदेखि भन्दै आइएको छ, सबै सकिसक्यो, तर कसैले सुनिरहेको थिएन, त्यसैले हामीले भन्न चाहिँ छोड्नु हुँदैन। र सुन्ने कुराको रामायणमा एउटा पङ्क्ति छ, तुलसीदास, वेद पुराण वशिष्ठ बखानै, वशिष्ठले वेद पुराणको व्याख्या गर्छन्, कसलाई? विष्णु भगवानको अवतार रामलाई। सुनै राम यद्यपि सब जानै, सबै थाहा छ तापनि सुनिराख्छन्। यो सुन्ने प्रवृत्तिको विकास यदि गर्ने हो भने भनिसकिएको कुराहरू दोहोऱ्याउनुको अर्थ रहन्छ, यद्यपि त्यो कम हुँदै गएछ। तपाईँले बडा महत्त्वपूर्ण कुरा उठाउनुभयो, मार्क्सको त्यो आधार र अधिसंरचना, बेस र सुपरस्ट्रक्चर चाहिँ सुरुको हो, प्राथमिकको हो। पछि उनले पनि के भने भने यो दुईटाको सम्बन्ध डायलेक्टिक हुन्छ, एकले अर्कोलाई असर गरिरहेको छ। र कतिसम्म भने भने साहित्य आफैमा एउटा यस्तो स्वतन्त्र निकाय हो, अधिसंरचना पहिले भनेका, जसले कि आधारलाई पनि असर गर्छ, त्यो भनेको आर्थिक सम्बन्धलाई पनि असर गर्दछ। अब यो हाम्रो राज्य र समाजको चरित्रको यदि हेर्ने हो भने पहिले राज्य व्यवस्था कस्तो हुन्छ, जस्तो समाज छ र राज्य व्यवस्थाले समाज पनि बनाउँछ, त्यसैले हाम्रो समाजको चरित्र बुझौँ। एउटा त के भने व्यापक नेपाली समाज, हुन त नेपाली समाजहरू भन्नुपर्छ, नेपाली समाज भनेको एउटा अनुमान मात्रै हो, धेरै समाजहरू छ नेपाली समाजभित्र। यो एउटा सरहदी मानसिकता भन्छन्, फ्रन्टियर मेन्टालिटी। त्यो सरहदी मानसिकता भने कस्तो हुन्छ भने चलजोगी फटकार छाला, जहाँ जाला वहीँ खाला भन्दाखेरि आफ्नो जडा गहिरो बनाउँदैन। जसको जडा चाहिँ माटोमा गहिरो छैन त्यसले राज्य व्यवस्थामा परिवर्तन धेरै खोज्दैन। त्यही भएर त 250 वर्ष शाहले शासन गरे, 104 वर्ष राणाले शासन गरे, जति कुशासन गरे पनि जडा छैन। अप्ठ्यारो भयो भने भोटिङ विथ the fit भन्छन्, भागिहाल्ने होइन। यो सरहदी मानसिकता, यसमा के हुन्छ भने आक्रामकता हुन्छ, आवेग हुन्छ, कठोरता हुन्छ, समझदारी हुँदैन, कर्तव्य पारायणता हुँदैन। यो चरित्रलाई हाम्रो राज्य व्यवस्था चलाउनेहरूले बुझेका छन् कि नेपालका समाजहरूमा सरहदी मानसिकता छ, त्यसैले यसलाई शासन गर्नुपर्छ। यसमा राज्य व्यवस्थाको सञ्चालन होइन कि शासन गर्नुपर्छ। यसलाई हिटलर चाहिन्छ, यसलाई चाहिँ एउटा नायक चाहिन्छ। यो सरहदी मानसिकताबाट आएको हो। म त ठुलो स्वरले बोल्छु, त्यसैले माइक नभए पनि। अर्को एउटा के भने यो केही आधुनिक हो, सामूहिक अवसाद भन्छ। हामी चाहिँ हाम्रो समाजहरू सबै सामूहिक अवसादबाट ग्रसित छौँ। राजावादीहरूमा पनि हारेको अनुभव छ कि राजतन्त्र गयो, हिन्दुत्ववादीहरूमा पनि हारेको अनुभव छ, यो धर्मनिरपेक्ष भयो होइन। धर्मनिरपेक्षतावादीहरूमा पनि हारेको अनुभव छ कि सनातनको निरन्तरता दिएको छ। पहाडमा माओवादीहरूमा पनि हारेको अनुभव छ, किनभने मूलधारको विरोध गरेको मूलधारमा मिसिनु पर्यो। माओवादीको विरोध गरेको मूलधारका दलहरूमा पनि हारेको चरित्र छ, किनभने माओवादीहरूलाई निमिट्यान पार्छौ भनेका थियौँ, स्वीकार गर्नु पर्यो। मधेसवादीहरूमा पनि हारेको अनुभव छ, सत्ताको चरित्र बदलौला भनेको आफै बदलिनु पर्यो। सारा समाज हारको भावनाले सामूहिक अवसादले ग्रसित छ। सामूहिक अवसादले ग्रसित भएपछि त्यसपछि के हुन्छ? रिस हुन्छ र अवसरवादमा परिवर्तित हुन्छ। दोस्रो उनले के भन्छन् भने इन्स्टिट्युसनल डिके हुन्छ, संस्थाहरूको स्खलन सुरु हुन्छ र विश्वविद्यालय विश्वविद्यालय जस्ता छैनन्, न्यायालय न्यायालय जस्ता छैनन्, हामी नै हामी जस्ता छैनौँ, हामी को हौँ भन्नेमा आफैलाई पनि प्रश्न गर्नुपर्छ। त्यो दोस्रो हुन्छ। र तेस्रो सबभन्दा महत्त्वपूर्ण के हुन्छ भने यहाँ केही हुनेवाला छैन, यो नेपाल हो जसलाई हामी भन्छौँ नि, यहाँ के हुन्छ र, सबै उस्तै त हुन् नि भन्ने किसिमको एउटा होपलेसनेस, निराशाको भाव, त्यसलाई रिस्टोर गर्ने, अब नीतिको कुरा गर्नुभएको थियो, रिस्टोर गर्ने उपाय के छ भन्दाखेरि यसमा चाहिँ धेरै विमतिहरू छन्।
कसैले चाहिँ नवउदारवाद समाधान हो, कसैले साम्यवाद समाधान हो, कसैले होइन सैनिक शासन समाधान हो, कसैले निर्जातीय शासन, धार्मिक शासन समाधान हो। एउटा चाहिँ सामूहिक रूपमा सबैमा केही कुराहरू चाहिँ सबै समाधान दिनेहरूमा छ। एउटा त के भने समाजमा ओनरसिप डेभलप गर्ने, मिल्कियत, यो देश मेरो हो, यो समाज मेरो हो, यहाँबाट भागेर उपाय छैन, त्यो एउटा ओनरसिप कसरी डेभलप गर्ने, त्यो एउटा प्रश्न हो। दोस्रो के हो भने सहभागिता, पार्टिसिपेसन कसरी बढाउने। जबसम्म एउटा सानो समूहको शासन रहन्छ ओनरसिप त डेभलप हुँदैन। त्यसैले ओनरसिप र पार्टिसिपेसन जोडिएको छ, मिल्कियत र सहभागिता जोडिएको छ। र तेस्रो सबभन्दा महत्त्वपूर्ण, यसमा धेरै अध्ययनहरू भएको छ, सामाजिक पुँजीको निर्माण कसरी गर्ने, सोसल क्यापिटल। सोसल क्यापिटल एउटा यस्तो हो कि त्यसपछि यो इकोनोमिक क्यापिटल अथवा पोलिटिकल क्यापिटलहरू त्यसबेला निर्माण हुन्छ जुन समाजमा सोसल क्यापिटल हुन्छ। सोसल क्यापिटल भएको जापान विश्वयुद्धबाट अगाडि निस्किन सक्यो, जर्मनी विश्वयुद्धबाट अगाडि निस्कन सक्यो। सोसल क्यापिटल नभएका अत्यन्त धेरै आर्थिक स्रोत भएका देशहरू पनि पछाडि परेका छन्। त्यो सोसल क्यापिटलको बारेमा अध्ययन गर्ने पुत्नाम भन्ने एउटा अमेरिकीले आजभन्दा 20 वर्ष अगाडि भनेका थिए कि दुई किसिमको हुन्छ। एउटा बन्डिङ जुन कि प्राकृतिक हो, जसलाई कि सबभन्दा राम्रोसँग हाम्रो डोरबहादुर विष्टले अध्ययन गरेका छन् कि त्यसले एउटा सानो मात्रै बनाउँछ, सानो समूह मात्रै बनाउँछ त्यो बन्डिङ, किनभने त्यो स्वाभाविक हो। दोस्रो ब्रिजिङ भन्छ, विभिन्न किसिमको विभेदहरूको बीच पुल बनाएर सामाजिक पुँजीको निर्माण गर्ने। त्यो के मार्फत हुन्छ? त्यो क्लब मार्फत होला, त्यो राजनीतिक दल मार्फत होला, त्यो कहिलेकाहीँ त धार्मिक समूह भजन मण्डलीहरू मार्फत पनि होला, आर्थिक यो उद्योग व्यापार सङ्घ मार्फत होला, ट्रेड युनियन मार्फत होला। त्यसैले तपाईँहरूको अध्यक्षज्यूले जुन भन्नुभयो नि कि हामी भातृ सङ्गठन बनाउँदैनौँ, त्योसँग मेरो अलिकति असहमति छ। Please don't throw the baby with the bath water. त्यसको राजनीतिकरण नगरेर पनि राजनीतिक दलले भातृ सङ्गठन नभन्नुहोस् नि, भगिनी सङ्गठन भन्नुहोस्, जेन्डर न्युट्रल हुनेतिर लाग्नुहोस्। तर त्यो बनाउन किन पर्छ भने भोलिको नेतृत्व त्यहाँबाट आउने हो र यो ब्रिजिङ क्यापिटल निर्माण गर्ने फर्मेटिभ स्टेजमा ट्रेड युनियनमा मलाई एकदम एउटा घटना सम्झना छ। सन् 80को दशक होइन, सन् 90को दशकको सुरु ताकाको कुरो हो। दूरसञ्चार संस्थानमा एउटा थारू कामदारलाई केही जनजाति कामदारहरूले कुटपिट गर्न लाग्दाखेरि त्यसै जनजाति कामदारका, पहाडका जनजाति कामदारले त्यो थारूलाई जोगाउन आए। केले आए? किनभने ट्रेड युनियनको ऐक्यबद्धता थियो। ट्रेड युनियनको ऐक्यबद्धता एक अर्कासँग लडाइँ गर्नलाई होइन, सामूहिक मुद्दामा सङ्घर्ष गर्नलाई हो। विद्यार्थी सङ्गठनको उपयोगिता, एउटा विद्यार्थी सङ्गठनले अर्कोको खुट्टा माझ्नुपर्छ भने यो मण्डले चरित्रको यो सन् 70-80को दशकको त्यो हुनुपर्छ भने होइन। शिक्षाको विकासको लागि पनि आवाज उठाउन सक्छन् विद्यार्थी सङ्गठनले। शिक्षक सङ्गठनले ट्रेड युनियनको रूपमा आफ्नो मागको लागि मण्डलादेखि चाहिँ नयाँ बानेश्वर मात्रै गर्नुपर्छ भन्ने छैन। कसरी सार्वजनिक स्कुलको गुणस्तर बढाउनको लागि पनि शिक्षक सङ्गठनले काम गर्न सक्छ। त्यसैले यो भगिनी सङ्गठनहरू राजनीतिक समस्या मात्रै नभएर अर्थ राजनीतिक समाधान खोज्ने बाटो पनि हुन सक्छ। मेरो त बानी छ लामो बोल्ने, अब यहीँ रोकेँ।